मैले के देखेँ भनेदेखि जसको जग्गा छैन, घडेरी छैन, उसलाई घडेरी पनि दिँदो रहेछन् फ्रीमा। घडेरी हुनेलाई 17 लाख आइसी घर बनाउनु पैसा दिँदो रहेछन्। एउटा कम्तीमा एउटा घरको एउटा रोजगार बनाइदिँदो रहेछ सरकारले। स्वास्थ्य उपचार फ्री रहेछ, हेर्नुहोस्, सरकारी स्कुलमा पढ्न फ्री रहेछ। त्यस पछाडि जैविक रूपमा हेर्नुहुन्छ भने विश्वमा जैविक एस्टेटको रूपमा नाम कमाएको फर्स्ट एस्टेट हो जैविक एस्टेट। किसानहरूलाई उत्तिकै राहतहरू छ, प्याकेजहरू छ, हेर्नुहोस् है। सुरक्षा ट्राफिक त मैले देख्दै देखिनँ, त्यो बस स्टेटमा घुम्दाखेरि 3 दिन घुमेँ ट्राफिकै देखिनँ। ड्राइभरलाई सोधेँ, किन हामी त ट्याक्सी रिजर्भ गर्थ्यौँ अनि त्यो स्कर्पियो रिजर्भ गर्थ्यौँ नि त, अनि खोइ हो ट्राफिक त देख्दैन भन्दा किन ट्राफिक काम हामी आफै गर्छौँ सर, कानुनमा हामी छौँ, कानुनभन्दा बाहिर हामी गर्दैनौँ, किन ट्राफिक चाहियो? कस्तो मजाले कुरा गरेँ क्या। अब नेपालमा त म ठाउँ ठाउँमा चेक गरेको, यहाँदेखि उहाँसम्म कहीँ चेक गर्दैन, एउटा त्यो आर्मीहरू बसेको ठाउँमा कहीँ कहीँ त्यो बोर्डर एरियामा पुग्ने बेलामा, बोर्डर एरियाबाट छिर्ने बेलामा मात्रै त्यो चेक हुन्छ, अरू कहीँ हुँदैन। दङ्ग परेँ म, हेर्नुहोस् होइन। अनि त्यसो भनिसकेपछि यो सबै हेरेपछि त्यहाँको मानिससँग फेरि राष्ट्रियताको कुरा पनि गरेँ क्या। सिक्किमी भएकोमा उहाँहरूलाई गौरव छ अरे आफैलाई, किनभने उहाँ काममा व्यस्त हुनुहुन्छ कि, काममा व्यस्त मान्छेलाई खुरापात दिमाग नै आउँदैन। अनुशासन कानुन पालना गर्नुपर्छ, एउटा मानव भएर मानवीय भावना हुन्छ नि, एउटा मानवले कानुन पालना गर्नुपर्छ भन्ने सबक काहीँ शिक्षा सिक्नु छ भने त तपाईँ सिक्किममा गएर सिक्नुहोस्। यहाँ त जे पाए त्यही गरिदिन्छन्। कानुन उल्लङ्घन पायो भने, गर्न पाइयो भने नेता हुन्छ यहाँनिर। त्यहाँ कानुन अवलम्बन गरेर नेता भएका छन् क्या। अब यो सबै हेर्दाखेरि मैले के देखेँ, फेरि धार्मिक रूपमा हेर्नुहोस् न, चार धाम पनि त्यहीँ छ सिक्किममा। 25 वर्ष पवन चामलिङ त्यहाँको मुख्यमन्त्री भएसँग छोराको बिहा, उहाँको छोराको बिहा अक्टोबर 10 मा हेर्नुहोस् है, एउटा रिसोर्टमा उहाँले बिहा गर्नुभएको रहेछ होइन। अब त्यो चारधामभन्दा अलि मुनि पर्छ, चारधाम जाने बाटोमा पर्दछ ठ्याक्कै। अब चारधाम घुमेर आयौँ हामीहरू, अनि त्यहाँनिर हेरेँ चारवटा धाम अरू सबै नेपाल इन्डिया पुरै घुम्नै पर्दैन, त्यही चारधाम त्यहीँ घुमे सक्यो चारधाम। हेर्नुहोस् है कस्तो राम्रो। भनेपछि हिन्दू धर्मको पनि उत्तिकै महत्त्व दिएर पवन चामलिङले बनाइदिएको थियो। त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने लाल बजार भन्ने छ, जसरी यहाँ असन बजार भन्छ नि हामीहरू, त्यहाँ लाल बजार छ, यस्तो राम्रो छ। लाल बजारको नाकमा मस्जिद छ, हेर्नुहोस् मस्जिद कति इम्पोर्टेन्ट दिएर राखेको नि त। के छ गुम्बाहरू त कति छ कति छ, गुम्बा त पर्यटक स्थलै छ घुम्न जानेलाई त उता होइन। राजदरबार पनि गरे अरे, राजा छोडेर के गरेछन् त, त्यो दरबार के छ, दरबार गुम्बा, एउटा गुम्बाको ट्रस्टलाई जिम्मा लागेको छ सफा सुग्घर गर्ने काम। त्यहाँ हामी पर्यटकहरू गएर हेर्ने ठाउँको रूपमा विकास भएको छ। यो सबै हेर्दाखेरि त्यहाँको नागरिकहरू 6 लाख 6.5 लाख भने 6 लाख समथिङ, 7 लाख पुरा छैन, त्यो जनसङ्ख्या थोरै पनि छ र उहाँहरू बिचमा एकता पनि छ मेरो क्या। उनीहरूमध्ये केही तिब्बतबाटै बसाइँ सरेर आएका होलान्, तर नेपालबाट पनि तिब्बत बसाइँ सरेर गएको छ नि मान्छे, भारतबाट पनि बसाइँ सरेर यहाँ आएको छ नि। भुटानबाट आउन मिल्ने, भारतबाट आउन, बिहारबाट आउन मिल्ने, बर्माबाट आउनेलाई नागरिकता दिन मिल्ने। महेन्द्र राई बर्माबाट आउनेहरूलाई महेन्द्रले नागरिकता दिएर राखेको छ, तपाईँले हेर्नुभयो भने। अब वीरेन्द्रले र महेन्द्रले तिब्बतबाट आउनेलाई नागरिकता नदिने किन? दिने नि त, आखिरीमा नेपाली मूलको भनेर उसले दिए। तपाईँले हेर्नुभयो भने शेर्पाहरूको अथवा त्यो जनजाति ग्रुप जुन छ, जुन तिब्बतसँग कुरा मिल्छ, उनीहरूको त बिहाबारी हुन्छ नि त। तराईमा पनि विवाहबारी हुन्छ, उतातिर इन्डियामा उता पनि विवाहबारी हुन्छ। छोरा तपाईँले स्यामारपा लामा काण्ड सुन्नुभएको छ, तपाईँले अर्को एउटा व्यापारी सुन्नुभएको छ, त्यो व्यापारी चाहिँ नेपालीले भन्छ हाम्रो हो, तिब्बतीले भन्छ हाम्रो भनेर। त्यो हामीले आन्दोलन पढाउनुपर्छ त्यो हेर्नुहोस्। तिब्बतमा ऊ जन्मिने चाहिँ तिब्बतमा जन्मिएको रहेछ, तर 5 वर्ष उमेरदेखि आएर सोलुमा बसेको रहेछ अनि सोलुको नागरिक भयो। अब उसलाई तिब्बतले भन्छ हाम्रो ठाउँमा जन्मेकोले यो हाम्रो नागरिक हो भन्छ, हाम्रो कानुनअनुसार कारवाही गर्छु भन्छ। नेपालले चाहिँ होइन, यहाँको नागरिक हो नि, हाम्रो कानुनअनुसार कारवाही गर्छ। त्यसको लागि युद्ध नै भयो नेपाल र भारत के अरे तिब्बतको, त्यो घटनाहरू छ। त्यसले गर्दाखेरि हामीले नि त्यो जुन ज्याकेट लगाएर हिँड्नुभएको छ उहाँहरूलाई त्यो ज्याकेट लगाएर हिँड्ने अधिकार छ। किनभनेदेखि हाम्रो राजा महाराजाहरूले नै अथवा महेन्द्रको पालामा, वीरेन्द्रको पालामा नीति बनाएर नै नागरिकताहरू दिएको छ। रोम जलिरहेको छ अनि त्यहाँका राजा चाहिँ बाँसुरी बजाएर बसिरहेको जस्तो, त्यस्तै केपी ओली सरकार हुने हो भने एक वर्ष पछाडि अथवा 1-2 वर्षभित्रमै अथवा तत्कालै पनि दलाई लामाको पुनर्जन्म नेपालमा भयो भने घोषणा नभयो भने मलाई भन्नुहोस्। दलाई लामाको पुनर्जन्मको सिस्टम के छ भनेदेखि तपाईँले हेर्नुभयो भने चाइनाले दलाई लामा पुनर्जन्म भइसक्यो भनेर उसले एउटा बनाइसकेको छ, राखिसकेको छ आफ्नो ग्राफमा। तर दलाई लामाले पुनर्जन्म भएको भन्ने स्वीकार गर्नुभएको छैन। दलाई लामाको पुनर्जन्म भएको कुरा दलाई लामाले घोषणा गर्ने कुरा होइन। फेरि त्यसमा त्यो लामा समुदायभित्र अथवा बौद्ध समुदायभित्र, तिनीहरूको समुदायभित्र दुईजना टप मान्छेहरू हुन्छन् जसले त्यसो गर्छ। त्यो मान्छे कहाँ छन् त भन्दाखेरि मैले खोजेको गुगलमा एकजना मान्छे दिल्लीमा छन्, एकजना अमेरिकामा छन्। दुइटै चाइनिजहरूको ग्राफको ठाउँ होइन। ती दुईटाले बसेर निर्णय गरेर दलाई लामाको पुनर्जन्म यहाँ भयो, नेपालको सोलुखुम्बु जिल्लाको अथवा नेपालको रसुवा जिल्लाको अथवा नेपालको यो के तपाईँले भन्नुभयो भने दोलखा जिल्लाको अथवा नेपालको काठमाडौँ जिल्लाको, मैले भन्नु खोजेको कुनै ठाउँमा नुवाकोटै जिल्लाको भनेर त्यहाँ जन्म भयो भनेर उनीहरूले घोषणा गरिदियो भने सक्यो।
समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामीसँग डाक्टर विजय मिश्र सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
यात्रा कस्तो रह्यो? घुमघाममा जानुभएको थियो?
सिक्किम घुम्न गएको हो। सिक्किम भारतमा बिलय भएपछिको अवस्थामा सिक्किमको नागरिकहरूले आफूलाई कस्तो अनुभूति गर्दैछन्, त्यहाँ विकास के भएको रहेछ भन्ने कुरा बुझ्नको लागि म गएको। हेर्नुहोस् कि नेपाल सिक्किमीकरण गर्न आँट्यो भारतले भन्दैछ नि त मान्छेहरूले अहिले। अब त्यो भयो भने त्यही त।
तपाईँले पनि लेख्नु भएको थियो, तपाईँले पनि लेख्नु भएको थियो।
अब त्यो मैले त्यो भारतले कसरी यसलाई चाहिँ भुटानीकरण सिक्किमीकरण गर्न खोज्दैछ, त्यो चङ्गोबाट हामी बच्न खोज्दैछौँ, भगवान्ले गरोस् हामी बचौँ। अब नबच्यो भने त त्यसको विकल्प के त भन्दाखेरि म एउटा विजय मिश्रले त सक्दैन होइन। त्यसले गर्दाखेरि मैले के गरेँ भने बुझेर आउनु पऱ्यो के रहेछ त भनेर म गएँ। मैले के देखेँ भनेदेखि जसको जग्गा छैन, घडेरी छैन, उसलाई घडेरी पनि दिँदो रहेछन् फ्रीमा। घडेरी हुनेलाई 17 लाख आइसी घर बनाउनु पैसा दिँदो रहेछन्। एउटा कम्तीमा एउटा घरको एउटा रोजगार बनाइदिँदो रहेछ सरकारले। स्वास्थ्य उपचार फ्री रहेछ हेर्नुहोस्, सरकारी स्कुलमा पढ्न फ्री रहेछ। त्यस पछाडि जैविक रूपमा हेर्नुहुन्छ भने विश्वमा जैविक एस्टेटको रूपमा नाम कमाएको फर्स्ट एस्टेट हो जैविक एस्टेट। किसानहरूलाई उत्तिकै राहतहरू छ, प्याकेजहरू छ हेर्नुहोस् है। सुरक्षा ट्राफिक त मैले देख्दै देखिनँ, त्यत्रो बस एस्टेट घुम्दाखेरि 3 दिन घुमेँ ट्राफिकै देखिनँ। ड्राइभरलाई सोधेँ, किन हामी त ट्याक्सी रिजर्भ गर्थ्यौँ अनि त्यो स्कर्पियो रिजर्भ गर्थ्यौँ नि त, अनि खोइ हो ट्राफिक त देख्दैन भन्दा किन ट्राफिक काम हामी आफै गर्छौँ सर, कानुनमा हामी छौँ, कानुनभन्दा बाहिर हामी गर्दैनौँ, किन ट्राफिक चाहियो? कस्तो मजाले कुरा गरेँ क्या। अब नेपालमा त म ठाउँ ठाउँमा चेक गरेको, यहाँदेखि उहाँसम्म कहीँ चेक गर्दैन। एउटा त्यो आर्मीहरू बसेको ठाउँमा कहीँ कहीँ त्यो बोर्डर एरियामा पुग्ने बेलामा, बोर्डर एरियाबाट छिर्ने बेलामा मात्रै त्यो चेक हुन्छ, अरू कहीँ हुँदैन। दङ्ग परेँ म हेर्नुहोस् होइन। अनि त्यसो भनिसकेपछि यो सबै हेरेपछि त्यहाँको मानिससँग फेरि राष्ट्रियताको कुरा पनि गरेँ क्या। सिक्किमी भएकोमा उहाँहरूलाई गौरव छ अरे आफैलाई, किनभने उहाँ काममा व्यस्त हुनुहुन्छ कि काममा व्यस्त मान्छेलाई खुरापात दिमाग नै आउँदैन। अनुशासन कानुन पालना गर्नुपर्छ एउटा मानव भएर, मानवीय भावना हुन्छ नि, एउटा मानवले कानुन पालना गर्नुपर्छ भन्ने सबक काहीँ शिक्षा सिक्नु छ भने त तपाईँ सिक्किममा गएर सिक्नुहोस्। यहाँ त जे पाए त्यही गरिदिन्छन्। कानुन उल्लङ्घन पायो भने, गर्न पाइयो भने नेता हुन्छ यहाँनिर। त्यहाँ कानुन अवलम्बन गरेर नेता भएका छन् क्या। अब यो सबै हेर्दाखेरि मैले के फेरि धार्मिक रूपमा हेर्नुहोस् न, चार धाम पनि त्यहीँ छ सिक्किममा। 25 वर्ष पवन चामलिङ त्यहाँको मुख्यमन्त्री भएर छोराको बिहा, उहाँको छोराको बिहा अक्टोबर 10 मा हेर्नुहोस् है, एउटा रिसोर्टमा उहाँले बिहा गर्नुभएको रहेछ होइन। अब त्यो चारधामभन्दा अलि मुनि पर्छ, चारधाम जाने बाटोमा पर्दछ ठ्याक्कै। अब चारधाम घुमेर आयौँ हामीहरू, अनि त्यहाँनिर हेरेँ चारवटा धाम, अरू सबै नेपाल इन्डिया पुरै घुम्नै पर्दैन, त्यही चारधाम त्यहीँ घुमे सक्यो चारधाम। हेर्नुहोस् है कस्तो राम्रो। भनेपछि हिन्दू धर्मको पनि उत्तिकै महत्त्व दिएर पवन चामलिङले बनाइदिएको थियो। त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने लाल बजार भन्ने छ, जसरी यहाँ असन बजार भन्छ नि हामीहरू, त्यहाँ लाल बजार छ, यस्तो राम्रो छ। लाल बजारको नाकमा मस्जिद छ हेर्नुहोस्, मस्जिद कति इम्पोर्टेन्ट दिएर राखेको छ नि त। के छ गुम्बाहरू त कति छ कति छ, गुम्बा त पर्यटक स्थलै छ घुम्न जानेलाई त उता होइन। राजदरबार पनि गरे अरे, राजा छोडेर के गरेछन् त, त्यो दरबार के छ, दरबार गुम्बा, एउटा गुम्बाको ट्रस्टलाई जिम्मा लागेको छ सफा सुग्घर गर्ने काम। त्यहाँ हामी पर्यटकहरू गएर हेर्ने ठाउँको रूपमा विकास भएको छ। यो सबै हेर्दाखेरि त्यहाँको नागरिकहरू 6 लाख 6.5 लाख भने 6 लाख समथिङ, 7 लाख पुरा छैन, त्यो जनसङ्ख्या थोरै पनि छ र उहाँहरू बिचमा एकता पनि छ मेरो क्या। यसले गर्दा त्यहाँ त भन्नु अब चोरी होला रे भन्ने सोच कल्पनै नगर्नुहोस्, कस्तो सुरक्षित क्या। अब यहाँ हेर्नुहोस् त, उपेन्द्र महतोको घर किन जलाइयो? बिचराले के गरेको थियो भन्नुहोस् त? उपेन्द्र महतोले के गरेको थियो? न राजनीति गर्थे, विशुद्ध व्यापार गरेर बस्ने मान्छे घर जलायो। बिचराले उसले भन्दैछ नि, राजनीतिक आन्दोलन हो कि घुसपैठिया के अरे त्यो लुटेराहरू हो नि, त्यो छुट्याउनु पर्यो। त्यो त सरकारको काम थियो नि त, लुटेराहरूलाई त आन्दोलनभित्र पसाउनु दिनु हुँदैन थियो। तर यहाँ के छ, लुटेराहरूलाई घुसाएर आन्दोलन गराउँछन्। यहाँ त
अहिले त विदेशी पत्रिकाले समेत लेखिसक्यो यसमा घुसपेट छ,
लेखिस घुसपेट छ भनेर। मैले त उहिलेदेखि भनेको जेनजीलाई को नाउँमा, जेनजीलाई अब तपाईँले 5जना जेनजी ग्रुपलाई राख्नुहोस् त को भन्दाखेरि जसले सिडिओ कार्यालयमा निवेदन हाल्न गएको थियो, एउटा यादवजी, अर्को एकजना बयान, अर्को त्यो बम बहिनी, अब अर्को ढुङ्गाना, यस्तै 4-5 जना जुन तपाईँले जेनजी देख्नुहुन्छ, तिनीहरूले सुरुमा सोसियल मिडियामा हालेको तिनीहरूले थियो नि त। तिनीहरूलाई राखेर भन्छ के तिमीहरूलाई सिंहदरबार जलाउने तिमीहरूको प्लान थियो? छैन भन्छन्। तिनीहरूले के भन्छन् भने त्यो एभरेस्ट होटलभन्दा उता जाने हाम्रो प्लानै थिएन भन्छन्, प्रहरी लागेको बारभन्दा उता जाने प्लान थिएन भन्छन्। बाइकर्सहरू गएर त त्यहाँ भयो भन्ने कुरा सबैलाई थाहा छ। तर बाइकर्सवालाहरू के भन्छन् भनेदेखि उनीहरूलाई पनि अधिकार छ आन्दोलनमा जाने, सहयोग गर्ने, हामीलाई जेनजी ग्रुपले बोलायो अनि हामी गयौँ भनेको छ उनीहरूले, हो त्यही भनेको छ नि त।
आह्वान गरेछ भनेछ।
वा कुन चाहिँ जेनजी ग्रुपले उनीहरूलाई बोलायो त फेरि? यो नाउँ किटेर भन्छन्, भन्दैन नि त। नाउँ किटेर सुदन गुरुङ त जेनजी ग्रुप होइन, 28 वर्ष उमेरभन्दा माथि छ। सुदन गुरुङले आफ्नै क्लिफाई गरेछ, म पानी बाँड्न औषधि बाँड्न गएको भनेर। मेरो एउटा साथीलाई शङ्का लागेर नि त्यहाँ पानी बाँड्न औषधि बाँड्न गएको, कार्टुनभित्र के राखेको छ यिनीहरूले भनेर शङ्का लागेर कार्टुन च्यातेर हेरेको छ मेरो साथीले क्या, त्यो औषधिको कार्टुन च्यातेर क्या औषधि चाहिँ के छ भनेर त्यति पनि शङ्का गरेको हो क्या। तर त्यहाँभित्र कालो ऱ्यापरमा कालोले गरेर पोको पारेको थियो। अब त्यो त्यसो भएपछि त्यो औषधि थियो भन्ने मानौँ हामीहरू, ल ठिक छ। तर कसैले खुँडा लिएर हिँडेको छ, कसैले तरबार लिएर हिँडेको छ, कसैले नक्कली बन्दुक भएको बोकेर पनि हिँडेको छ। जेनजी ग्रुपलाई सोध्नुहोस्, तपाईँले नक्कली बन्दुक लिएर आउनु भन्नुभएको थियो? जेनजी ग्रुपलाई सोध्नुहोस्, खुँडा लिएर आउनु भन्नुभएको थियो? जेनजी ग्रुपलाई सोध्नुहोस्, तरबार लिएर आउनु भन्नुभएको थियो? भन्दाखेरि के देख्यो भनेदेखि उनीहरूको हातबाट आन्दोलन खुस्कियो। अब तपाईँले भन्नु होला जेनजी ग्रुपले बनाएको सुशीला कार्की म मान्दै मान्दिनँ प्रधानमन्त्री।
त्यसमा अहिले पछि आउँला। पहिला यो आन्दोलनकै कुरामा तपाईँले मोटरसाइकल राइडरहरूको कुरा गर्नुभयो। जो मोटरसाइकल राइडर आएका थिए कालो लुगा लगाएर, कालो वस्त्रधारी, जसको पछाडि टिओबी लेखिएको थियो, टिबेटियन ओरिजिनल ब्लड, यो चाहिँ के विदेशीहरूको चलखेलमा घुसाइएको थियो अथवा आह्वानकै आधारमा आइएको थियो? अघि न आह्वानको कुरा गर्नुभएको थियो, यो समूहले गर्दाखेरि नै त्यो आन्दोलन भाँडिएको, त्यो मोटरसाइकल नआउन्जेलसम्म शान्तिपूर्णै थियो भन्ने विश्लेषणहरू पनि आइरहेको छ। यो चाहिँ कतिको के छ?
हो, यसमा तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि भाँड्न त उनीहरू गए पनि अरू सबै सुटुक्क निक्लेर हिँड्दिएको हुन्थ्यो, भाँडिँदैन थियो। तपाईँले त्यो ग्रुप जुन जुन बाटोबाट गयो त्योभन्दा अर्को बाटोबाट तपाईँले हेर्नुभयो भने माइती घरबाट मात्रै गएको छैन नि आन्दोलनकारीहरू त। आन्दोलनकारी त पुरानो बानेश्वरतिर पनि आए, त्यही त उतातिर भक्तपुरतिर पनि आए, यता तपाईँले शङ्खमूलतिर पनि आए, चारैतिर भनिहाल्यो नि त।
चारैतिरबाट आएका छन्।
चारैतिर आइसकेपछि त्यो त उनीहरूले मौका हेरेर कुनै शक्ति, कुनै अन्तर्राष्ट्रिय शक्ति नेपालको यो व्यवस्था ठिक छैन भन्ने, यो व्यवस्थाले हामीलाई सहयोग गरेन भन्ने शक्तिले मौका हेरिरहेको थियो। यस्तो मौका हेरिरहेको थियो जसले आन्दोलन लिडिङ गर्न नसकोस् तर आन्दोलन गरोस्। त्यो भनेको जेनजी ग्रुप को नेतै थाहा छैन उनीहरूलाई बिचरा। त्यो एमाले गरेको आन्दोलन भएको भए उसले आफ्नो कार्यकर्ता चिन्थ्यो, अरूलाई नपस भन्थ्यो। तर जेनजी ग्रुपले त के भन्यो, सबै सहयोग गर्ने मेरो दाजुभाइ नै होला, अभिभावक नै होला सोचे। अब अभिभावकको रूपमा, गार्जनको रूपमा बन्दुक बोकेर आउँछन् कसलाई थाहा भयो, खुँडा बोकेर आउँछन् कसलाई थाहा भयो भने यस्तो भइसकेपछि के देख्यो भनेदेखि यो आन्दोलनमा घुसपैठ भएको त तपाईँलाई मैले दोस्रो दिनदेखि भनिदिइसकेको थिएँ, भनेकै हो मैले। अब त्यस पछाडि अहिले के देखिन्छ भनेदेखि तर हेर्नुहोस् है, अब ब्लड ग्रुप भनेर जुन छ उनीहरूले त्यो ज्याकेट लाउन पाउँदैनन् भन्ने कुरा चाहिँ म फेरि विरोधी हुँ। पाउँछन् ज्याकेट लाउन, ब्लड ग्रुप भन्न पाइन्छ। नेपाल शरणार्थीहरूको सङ्गमस्थल हो। तपाईँ हामी पनि अर्को ठाउँबाट आएको मान्छे, हेर्नुहोस् है, तपाईँ यहाँको आदिवासी होइन। तपाईँले नेपालको म त इतिहास विषय पढाउँछु, जेन त्यो ग्रुप जो ब्लड के अरे तिब्बटियन ब्लड ग्रुपको म पक्षमा छु, किनभनेदेखि उनीहरूमध्ये केही तिब्बतबाटै बसाइ सरेर आएका होलान्, तर नेपालबाट पनि तिब्बत बसाइ सरेर गएको छ नि मान्छे, भारतबाट पनि बसाइ सरेर यहाँ आएको छ नि। भुटानबाट आउन मिल्ने, भारतबाट आउन, बिहारबाट आउन मिल्ने, बर्माबाट आउनेलाई नागरिकता दिन मिल्ने, महेन्द्र राई बर्माबाट आउनेहरूलाई महेन्द्र नागरिकता दिएर राखेको छ, तपाईँले हेर्नुभयो भने। अब वीरेन्द्रले र महेन्द्रले तिब्बतबाट आउनेलाई नागरिकता नदिने किन? दिने नि त, आखिरीमा नेपाली मूलको भनेर उसले दिए। तपाईँले हेर्नुभयो भने शेर्पाहरूको अथवा त्यो जनजाति ग्रुप जुन छ, जुन तिब्बतसँग कुरा मिल्छ, उनीहरूको त बिहाबारी हुन्छ नि त। तराईमा पनि विवाहबारी हुन्छ, उतातिर इन्डियामा उता पनि विवाहबारी हुन्छ। छोरा तपाईँले श्यामारपा लामा काण्ड सुन्नुभएको छ, तपाईँले अर्को एउटा व्यापारी सुन्नुभएको छ, त्यो व्यापारी चाहिँ नेपालीले भन्छ हाम्रो हो, तिब्बतीले भन्छ हाम्रो भनेर। त्यो हामीले आन्दोलन पढाउनुपर्छ त्यो हेर्नुहोस्। तिब्बतमा ऊ जन्मिने चाहिँ तिब्बतमा जन्मिएको रहेछ, तर 5 वर्ष उमेरदेखि आएर सोलुमा बसेको रहेछ, अनि सोलुको नागरिक भयो। अब उसलाई तिब्बतले भन्छ हाम्रो ठाउँमा जन्मेकोले यो हाम्रो नागरिक हो भन्छ, हाम्रो कानुन अनुसार कारवाही गर्छु भन्छ। नेपालले चाहिँ होइन, यहाँको नागरिक हो नि, हाम्रो कानुन अनुसार कारवाही गर्छ। त्यसको लागि युद्ध नै भयो नेपाल र भारत के अरे तिब्बतको, त्यो घटनाहरू छ। त्यसले गर्दाखेरि हामीले नि त्यो जुन ज्याकेट लगाएर हिँड्नुभएको छ उहाँहरूलाई त्यो ज्याकेट लगाएर हिँड्ने अधिकार छ। किनभनेदेखि हाम्रो राजा महाराजाहरूले नै अथवा महेन्द्रको पालामा, वीरेन्द्रको पालामा नीति बनाएर नै नागरिकताहरू दिएको छ।
तर यस्तो कुरा गर्दै गर्दा त्यो आन्दोलनमा उनीहरूको खिचिएको भिडियोमा हाम्रो देश हाम्रो शान, हामीलाई हाम्रो देश स्वतन्त्र चाहियो भन्ने नारा लगाइएको छ। त्यो नारा उचित थियो त त्यो आन्दोलनमा?
कति राम्रो थियो त। खम्पा विद्रोह कहाँ भएको थियो?
नेपालमै भएको थियो।
नेपालमा भएको थियो। कसको विरुद्धमा भएको थियो त? तिब्बत स्वतन्त्र हुनुपर्छ भनेर। अनि खम्पा विद्रोह 2 को केही मान्छेहरू त्यहाँ गएर नारा लगाए। उनीहरू नेपाली, तपाईँ क्षेत्री बाहुन शासकले तिमीहरू भुटानी के अरे तिब्बती मूलको भनेर उसलाई पिन्च गरिराख्न पाइने? जहिले तिमीहरू तिब्बती मूलका हो भनेर पिन्च गर्ने, उनीहरूलाई रिस उठ्दैन? उनीहरू पनि नागरिक हो, उनीहरूको मानव अधिकार छैन? ग्लोबलाइजेसनको जमानामा उनीहरूले त्यो स्वतन्त्र, तपाईँले थाहा छ बौद्धमा एकजनाले आत्मदाह गरेको छ तिब्बत स्वतन्त्र हुनुपर्छ भनेर आन्दोलन थियो, त्योभन्दा अगाडि गरे होइन र? थाहा छ नि घटना तपाईँलाई। त्यसले गर्दाखेरि आन्दोलनमा उनीहरू पनि आए, उनीहरूले पनि माग राखे। दलाई लामाले तपाईँलाई अलि एक स्टेप अगाडि बढाएर म भन्छु, एक वर्ष पछाडि देर सबेर यस्तै स्थिति भइरह्यो भने सरकार भन्नु बा के अरे न्यु के अरे रोम जलिरहेको छ, अनि त्यहाँका के राजा चाहिँ बाँसुरी बजाएर बसिरहेको जस्तो, त्यस्तै केपी ओली सरकार हुने हो भने एक वर्ष पछाडि अथवा एक दुई वर्षभित्रमै अथवा तत्कालै पनि दलाई लामाको पुनर्जन्म नेपालमा भयो भने घोषणा नभयो भने मलाई भन्नुहोस्। दलाई लामाको पुनर्जन्मको सिस्टम के छ भनेदेखि तपाईँले हेर्नुभयो भने चाइनाले दलाई लामा पुनर्जन्म भइसक्यो भनेर उसले एउटा बनाइसकेको छ, राखिसकेको छ आफ्नो ग्राफमा। तर दलाई लामाले पुनर्जन्म भएको भन्ने स्वीकार गर्नुभएको छैन। दलाई लामाको पुनर्जन्म भएको कुरा दलाई लामाले घोषणा गर्ने कुरा होइन। फेरि त्यसमा त्यो लामा समुदायभित्र अथवा बौद्ध समुदायभित्र, तिनीहरूको समुदायभित्र दुईजना टप मान्छेहरू हुन्छन् जसले त्यसो गर्छ। त्यो मान्छे कहाँ छन् त भन्दाखेरि मैले खोजेको गुगलमा एकजना मान्छे दिल्लीमा छन्, एकजना अमेरिकामा छन्। दुइटै चाइनिजहरूको ग्राफको ठाउँ होइन। ती दुईटाले बसेर निर्णय गरेर दलाई लामाको पुनर्जन्म यहाँ भयो, नेपालको सोलुखुम्बु जिल्लाको अथवा नेपालको रसुवा जिल्लाको अथवा नेपालको यो के तपाईँले भन्नुभयो भने दोलखा जिल्लाको अथवा नेपालको काठमाडौँ जिल्लाको, मैले भन्नु खोजेको कुनै ठाउँमा नुवाकोटै जिल्लाको भनेर त्यहाँ जन्म भयो भनेर उनीहरूले घोषणा गरिदियो भने सक्यो। अब भन्नुहोस् त, तपाईँलाई मैले के भनेको थिएँ भन्दा अगाडि भन्दाखेरि आजभन्दा 1.5 वर्ष अगाडि राजा ज्ञानेन्द्र जब त्यो नमोबुद्धतिर जानुभएको थियो एक हप्ता बस्नलाई, एउटा होटलमा म बसेको फोटो कसैले फेसबुकमा हालिदिएको थियो। त्यो फोटो तपाईँकै मिडियामा मैले दिएँ भने हेर्नुहोस् त ला, राजा र दलाई लामा बिचको कम्प्रोमाइज भएछ भनेर भने, किनभने राजा बसेको पछाडि ब्याकग्राउन्डमा दलाई लामाको ठुलो फोटो थियो। हो, मैले भने हो त्यतिखेर भने दलाई लामा, मैले अब के भने नि बौद्ध धर्ममा राजा जस्तै अब सिङ्गापुर, थाइल्यान्ड राजा छ नि त, भुटान, त्यहाँ बौद्ध धर्म पनि छ, राजा पनि छ। अनि बौद्ध धर्मको नाइके र राजाको बिचमा के प्यारल मिलाएर कुन कस्तो पद सिर्जना गरेर राख्न सक्छन्, त्यस्तोमा जाँदैछ मुलुक नेपाल भन्ने मैले त्यतिखेर गेस गरेको थिएँ। हेर्नुहोस्, अहिले मैले आ गर्दा अलङ्कार बुझे जस्तो गरेर अहिले मैले के देखेँ भनेदेखि अब म त्यसै सिक्किम गएको होइन, हेर्नुहोस् त्यहाँ कसरी एडजस्ट भइरहेको छ भने हेरेँ। यो सबै हेरिसकेपछि मैले के अब दलाई लामाको पुनर्जन्म नेपालमै हुन्छ।
तर यो जुन देखिएको आन्दोलनमा, यो तिब्बत विरुद्धको जुन आन्दोलनमा देखिएको कुराले चीन चाहिँ चुप लाएर बस्छ त अब?
होइन, चीन जहिले चीन भनेको भोटे मारवाडी भन्छ क्या त्यसलाई, आर्थिक फाइदा। मैले सोधेँ, मैले बुझेको छु। हेर्नुहोस्, चीनले राजनीति धेरै गर्नु, नेपाललाई के भन्छ भने, मैले एक जमानामा म विराटनगर क्याम्पसमा पढाउँथेँ, प्रचण्ड पहिलोपटक प्रधानमन्त्री भएर उता गएको थिएँ क्या चाइना। अनि चाइना गएँ प्रचण्ड भने मैले त्यहाँको लोकल पत्रिकामा लेखेँ, पत्रिका कटिङ मसँग छ। मैले के लेखिदिएँ भनेदेखि अब उनी भारत जान्छन्, चाइनामा उनले हात मात्रै मिलाएका छन्, भारतमा गएर उनले गला मिलाउँछन् यसरी भनेर लेखेँ। मलाई प्रोफेसरले यस्तो कुरा हुन्छ, किन गला मिलाउँछ, ऊ त कम्युनिस्ट हो, हेर्नुहोस् न हेर्नुहोस् भनेको नभन्दै भारत गएर उसले गला मिलाएपछि ती साथीहरूले मलाई फेरि आए तैँले त लेखेको पनि थिइस्, कसरी थाहा पाइस् भन्दा मलाई के थाहा थियो भनेदेखि मेरो केही साथीहरू चाइना जानुभएको थियो, हेर्नुहोस् है, कम्युनिस्ट साथीहरू, कम्युनिस्ट साथी भए पनि तर हेमचेम त हुन्छ नि त। मलाई के भने ए विजयजी हेर्नुहोस् न चाइनाले त के भन्दो रहेछ भने, के भन्नु भनेको तपाईँहरूको भौगोलिक कारणले, भाषाको कारणले, धर्मको कारणले भारतसँग सम्बन्ध राम्रो बनाउनै पर्छ तपाईँहरूलाई, नत्र तपाईँको उठीबास हुन्छ। हामी त अब त्यो अलिकति भाषा पनि मिल्दैन, धर्म पनि मिल्दैन, अथवा तपाईँको त्यो भौगोलिक रूपमा पनि तपाईँ टाढा हुनुहुन्छ, दुर्गम क्षेत्र छ। त्यसो भए तपाईँले के गर्नु, हामीसँग चाहिँ हात मात्रै मिलाउनु, भारतसँग चाहिँ गएर चाहिँ गलै मिलाउनु छ, नत्र तपाईँ खैरात छैन भनेर सिकाएको रहेछ क्या त्यसलाई। मैले के सोचेँ, उसलाई भन्यो भने सबैलाई उसले भन्छ, नभन्दै प्रचण्डलाई पनि भनेको रहेछ। प्रचण्डले त गला मात्रै मिलाएनन् कि जे भन्यो त्यही मान्न थाल्यो भारतले, भारतले जे भन्यो त्यही मान्न थाले। हेर्नुहोस्, यति भएपछि के देखियो भनेदेखि हो त्यही भएर अहिले मैले तपाईँलाई भनेको अहिले नयाँ फर्मुला छ 2+1 को रणनीति। नारायणमान बिजुक्छेले सिंहदरबार जलाउन सेना बाहेक अरूले सक्दैन भन्नुभयो नि, त्यो भनेको चाइनाले बोल्न लगाएको भन्ने मैले भनिदिएँ। किनभनेदेखि 2+1 को रणनीतिमा के छ भने नेपालमा कुनै काम भारत चिनले गर्न खोज्यो भने भारतलाई सोधेर गर्ने भनेको छ उसले, त्यसलाई भन्छ 2+1 को रणनीति। अब त्यसै उसले के भने म सकिनँ तैँले गर, किन नेपालमा अमेरिकाको वर्चस्वलाई कम पार्नको लागि भारत र चीन मिल्नुपर्छ भनेर चिनले उसलाई कन्भिन्स गरिरहेछ। तर भारतको त जग के छ भने डेमोक्रेटिक जग छ, सैद्धान्तिक आधारमा हो भने त ऊ अमेरिकासँग मिल्नुपर्ने हो, तर भौगोलिक चिकन नेक टुक्रा नहुने गरी गर्नु त उसले त फेरि चाइनासँगै मिल्नुपर्छ। अब भारत दोधारमा परेछ, भारत चिनसँग मिलेर नेपाललाई सिक्किम बनाऊ अथवा अमेरिकासँग मिलेर नेपालको तराई भाग मात्रै लिउँ भनेर भारतले डिजाइन सोचिरहेछ। अहिले भर्खर मैले उसले के गर्छ थाहा छैन मलाई, तर दुइटै हातमा उसको लड्डु छ। तराई त कम्तीमा पाउँछ उसले, हेर्नुहोस् है, किनभनेदेखि तराई भारतले लगेर बाँकी रहेको पहाडी भेग र तिब्बतलाई मिलाएर दलाई लामा र राज संस्थालाई मिलाएर यहाँ दोस्रो राष्ट्र एउटा खडा गरिदिन्छ, जसमा खानी नै खानी हुन्छ, यति खानी निकाल्छ त्यसले यहाँको मान्छेले यति रोजगार पाउँछन्। फेरि त्यो त्यसको आधा भन्न 20% मात्र त्यो सबै खानीका 20% मात्र यहाँ प्रयोग गरिदिन्छु, 80% हामी बाँडेर लान्छु भन्यो भने अन्तर्राष्ट्रिय निकायहरूले हाम्रो देश कायापलट हुन्छ फेरि। हेर्नुहोस् है, त्यो फेरि आर्थिक रूपमा मैले तपाईँलाई भनेको। अब यो सबै हेर्दाखेरि मैले त्यो जनजाति ग्रुपकोसँग भेटेको छैन हेर्नुहोस्, तर दलाई लामा यहाँ पुनर्जन्म हुनसक्छ भन्ने तपाईँलाई भने। त्यसैले त्यो तिब्बतियन त्यो ओरिजिनल ब्लड भनेको छ नि त होइन, त्यो चाहिँ त्यो ग्रुपलाई पनि आन्दोलन गर्ने अधिकार तपाईँलाई मैले के भनेको छु भने एकपल्ट तपाईँ योभन्दा अगाडि 2 वर्ष अगाडि भनेको यस्तो मेरो जिउ सिरिङ्ग भयो। मैले तिब्बतीहरूको एउटा युट्युब च्यानल हेर्छु क्या, त्यो तिब्बतीहरूले गरेको आन्दोलन गरेको, त्यहाँ के लेखेको थियो भनेदेखि नि एउटा गर्भवती महिला, तिब्बती गर्भवती महिलाले यदि त्यो तिब्बतीकै जिन छ भने त्यो गर्भमा पनि उसले शङ्का गर्छ अरे क्या चाइनिजहरूले। त्यस्तो छ खतरा। चाइनिजले नि त्यो गर्भमा पनि तिब्बती जिन नजन्मियोस् भन्छ, बरु आफ्नै केटासँग चाइनिजसँग बिहा गराएर हुन्छ कि इन्टरकास्ट बिहा के गराएर हुन्छ, उसले चाहिँ के गर्छ भने चाइनिज जिन बनाउनु खोजिरहेको छ त्यहाँनिर। यो त खतरा कुरा हो नि मानव अधिकार। एउटा महिलाले गर्भ कसको बोक्ने अधिकार त उसको हुन्छ नि होइन र। यो अन्तर्राष्ट्रिय मानव अधिकारको त उल्लङ्घन काम त गरिरहेछ। अब चीन त भनेको कम्युनिस्ट देश हो, गरो भन्ने मतलब भएन। तर त्यो कुरा सुनेपछि मेरो मनमा के भने जिउ त सिरिङ्ग भएर हामी त अब तिब्बतको पक्षमा लाग्नुपर्छ जस्तो लाग्यो क्या। हेर्नुहोस् है, तिब्बतीहरूको पक्षमा लाग्नुपर्छ जस्तो लाग्यो। त्यसैले मैले के लाग्छ भने हो तिब्बतलाई यहाँ हेर्नुहोस् तपाईँले गरेको तिब्बत एक चीन नीति हामी मान्छौँ भन्छ नेपालले भनिरहेको छ त, तर तिब्बती शरणार्थीहरू यहाँ छ नि त, आउँछ नि त। म एकपटक त्यो जमानामा हेर्नुहोस् है त, म कहाँ गइरहेको थिएँ भनेदेखि ओखलढुङ्गा गइरहेको थिएँ।
कटारीतिरबाट। फर्किने क्रममा गाडीमा के देख्यो भने 10-11 जना तिब्बतीयनहरू रहेछन्, हेर्नु नेपाली बुझ्दैनन्। अब तिब्बतीहरू 10-11 जना छ, बिचमा पुलिसले झ्याप्पै सबैलाई पक्रेर तान्यो हेर्नुहोस्, तिनीहरूलाई हातकडी लगाएर लिएर गयो हेर्नुहोस्, लछार पछार पार्दै लिएर गयो। अनि मैले को हो को भन्दा बसको खलासीहरू यिनीहरू यस्ता मान्छे आइरहेको हुन्छन्, पुलिसले यसरी पक्रिरहेको हुन्छन् भने पुलिसले त पक्रिदिए बापत बक्सिस पाउँदो रहेछ कि अथवा नेपाल कानुन के थियो थाहा छैन त्यतिखेर। त्यहाँनिर म सजग भएँ, विचार त मानव त हो। त्यही बसमा जहाँ स्टेसन त्यहाँ गएर नजिक प्रहरी चौकीमा बसलाई लिएर गएर उतारेर राखेको भइहाल्थ्यो नि, त्यहाँ उतारेर आखिर जानु त उयो फेरि चौकी नजिक उतारेको भइहाल्छ, ले गाडी लिएर हिँड त्यहाँ उतार भने हुन्थ्यो। अँ त्यहीँ उतारेर लछार पछार पार्दै कोत्तै लिएर गयो। मैले भने यिनीहरूको त यो पशु जस्तो व्यवहार गरेर लिएर गयो क्या, उनीहरूको मानव अधिकार छैन। त्यस्तो घटना जब मेरो आफ्नै आँखाले देखेँ नि, अनि म तिब्बतीहरूलाई कति हरिबिजोग बनाएर राखेको छ हेर्नु त। तिब्बतीहरूको चाहिँ के मान्छे जिउने अधिकार छैन र? त्यसो भएपछि त्यो तिब्बती युवाहरूले आफ्नो राज्यको स्वतन्त्रतालाई मागेको कुरा तपाईँ नेपाली भएर गौरव गर्ने, उसले तिब्बती भएर गौरव गर्न नपाउने, शरण पर्नेलाई मरण गर्नु हुँदैन भने पृथ्वीनारायण शाहको नीति छ हौ, छ कि छैन? हामी नेपालीको शरण, अनि हाम्रो शरण परेर बिचरा आएका छन्, अनि तिनीहरूको त हितमा त हामीले लडिदिनु पर्ने हो, किन आइस झगडा गर्ने हो? त्यसो भएपछि यी एनजिओकरण तपाईँले हेर्नु भने कतिले एनजिओ यताउता भन्छ मान्छेहरूले। अब एनजिओ त अब जेनजी ग्रुपले के अरे सुदन गुरुङले एनजिओ चलायो रे भन्छन्। सुदन गुरुङ बिचरा एउटा, एमाले एनजिओ चलायो। मैले के भने ल तपाईँ पत्रकार हो भने एमाले चलाएको कुनै एफएम भनिदिनुहोस् एउटा मलाई, त्यसले युएसआइडीको पैसा नखाएको मलाई भन्नुहोस् ल, म प्रमाणित गरिदिन्छु। युएसआइडीबाट पैसा नखाएको कुनै पनि एमालेको एफएम देखाइदिनुहोस् त। आफू चाहिँ खाँदाखेरि चाहिँ राम्रो, अनि अर्काले चाहिँ त्यो सुदन गुरुङले खायो भने चाहिँ नराम्रो, गलत कुरा हो नि यो त होइन। सबैलाई हामीले बराबर रूपमा हेर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, समय र संवादका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।